शुभ बिहानी साथीहरू, गुड मर्निङ। अनि आज चाहिँ हाम्रो दिनहरू सुरु भयो माइती घरमा।
खोर्सानी यस्तो भएछ भनेको फुल फुलेछ ऊ पर नाना। ए नाना, मेरो यहाँ खुट्टा दुखेर मर्नु आँट्यो त, पल्टिनु आँट्यो त खुट्टा त। पल्टिएर मर्नु आँट्यो है खुट्टा। यो चाहिँ माइती घर, माइती घर, माइती घर। किन टुक्रुक्क बसेको? अनि यो फुलले चाहिँ घर ढाकेछ। कहिले फुल चाहिँ यताको फुल चाहिँ, यताको फुल चाहिँ फुलेछ। चल्ला कराउँदैछ, भित्र निकाल्नुपर्छ।
उता निकाल्नु होइन, त्यो डोरीसँगै उता लाउनुपर्छ।
कहाँ?
उता बाँध्नुपर्छ।
अनि आमा चाहिँ बिरामी छिन् माथि। ल आमा बिरामी छिन्, एकपल्ट हेरेर आउनु पर्यो। अन्तरी काकी त उठेर गइन् होला।
हामी चाहिँ दिदी बहिनी नै भेट भयौँ। दिदी हो अघि देखाएको चाहिँ। अनि त्यस पछाडि आमा चाहिँ सन्चो थिएन कि, आमालाई चाहिँ ज्वरो आएर रुगाखोकी चिसो लागेर एकदम गाह्रो भइरहेको थियो। अनि दसैँको दिनदेखि नै आमा चाहिँ सुत्नु भएछ, एकदमै गाह्रो भएर।
दुईटा नानी, एउटा मात्रै नानी, एउटा मात्रै नानी, कति राम्री हो, कति राम्री हो। फुन्चु, के हो तिम्रो नाम? फुन्चु है, फुन्चु, फुन्चु ठिकै छ तिम्रो नाम। बुबु खाएको एक्लै? यो फुल डोलो डोलो फुल। कता बाहिर बाँध्ने हो पोथीलाई? उठ्नु। आज कुखुरा खोलिदिउँ है त हामी। आज यहाँ कतिवटा छ? एउटा भालेर अर्को पनि निक्लिन्छ यहाँनिर, अब कुन निक्लिन्छ? अर्को सेतो देखाउँछ यहाँनिर। ए कता हो यसको ढोका? यता पनि भाले, अलिक पर गएर देखाउ, देखाउ। कतिवटा निक्लिन्छ, अलिक उता गएर। ए गोरी गोरी चल्लीहरू निक्ले।
ए मेरो नानी नाति उठेछ त।
हजुर
बाबा पठाउनु।
नमस्ते गर बाजेलाई।
कहिले आउँछु गर।
यो चल्लाहरू चाहिँ निकाल्नु भएछ नानाले।
ऊ कत्रो भयो भन्छु सदिका मुख भक् मुख
सदिका त ठुलो भयो नि म जति।
हो, आमालाई टप तँलाई टप्ने रहेछ अब।
ए चल्ला भर्खर निकालेछ।
तत्तिँदै गर्छ।
कराई तत्यो, यहाँ भुटो छिटो म भिडियो गर्छु। मेरो नानाले अब तरकारी बनाउँछिन्। खाजा है, यो चाहिँ हाम्रो बिहानको खाजा नै भात। के गर्नु त, चाम्रे भात, चाम्रे भात सरर सुकिरहेछ। अनि यो छुल्काएर सेकाएको हाम्रो सुँगुरको मासुसँग अब खाने लगाएर खाजा।
किराँतीको घरमा च्वाट्केको मासु, च्वाट्क बोसो।
यहाँ मसला पिस्नुलाई रेडी छ। सुकाउनु पर्छ बोसो।
यो चाहिँ हाम्रो पुर्खौँदेखि लिएर भातमा सुँगुरको मासु यसरी सेकाएर राख्ने चलन छ।
हिजोदेखि बल्ल आमा उठ्नुभयो, बिरामी भएर उठ्नु चाहिँ भयो, सन्चो छैन। हामी त घरमा आमा एक्लै हुनुहुन्छ, टिका पनि लगाएको छैन सन्चो नभएर। यहाँनिर टिका लगाएकै छैन। अब आमा सन्चो भएपछि आज त बल्ल उठ्नुभयो। जमरा जमरा भगवान्को फोटो, भगवान्को फोटो सँगसँगै आप्पाको फोटो पनि राख्नुभएछ आमाले।
चाहिँ गाउनुपर्छ है दसैँको बेला माइत आएर। फुपू भदैनीहरू यत्तिको चाहिँ गाउनु पर्यो ल। जुनीलाई
पनि।
भात खानु हिँडेको अब हामी मासु भात।
के गर्दै होला?
अङ्कल, यिनीहरूको गीत कस्तो हो यो? यिनीहरूको गीत कस्तो छ भनिदिनु त।
र त भुन्टीहरूको राम्रै छ।
यता हाम्रो चार घर छ ल नै साकेला टोल।
फेरि के गर्नु
भिडियो गरेको नि हो अङ्कल, देखाउनु परेन यहाँ हामी चाहिँ होइन माइती घरहरू कस्तो छ भनेर देखाउनु परेन अङ्कल।
त्यो तिमीहरू जस्तो गीत गाउने कति थाहा छैन, नगीत गाउनु बरु
उनीहरूलाई भन्नु न, रमाइलो त गाउनुपर्छ,
रमाइलो आफ्नै हिसाबले, आफ्नै
रमाइलोको लागि गाउनुपर्छ।
हिसाबले रमाइलो गा।
कति रमाइलो हुन्छ हुन्छ। फेरि सक्यो गीत, छिटो गीत गाउनु।
हेर न।
उइ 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 उइ,
यिनीहरूलाई ल्याएको मैले ल्याएको।
दसैँ त यहाँ पो लागेको छ त, यस्तो मजाले लागेको
पल्टाउ यो पल्टाउ।
खेल्नुपर्छ अब छोरी।
छ। खेल्नुपर्छ। हस्, म हिजो आएको काकी, नमस्ते गर्नुपर्छ, तपाईँहरू पनि बिजी हुनुहुन्छ।
छोरी कहिले आउनुभयो? तैँले पनि ल ल ल होस्, भाग्यमानी हुनु है छोरी।
नमस्ते।
यही न त।
हस्,
रातो बासा
हेर्दैछ यसले।
ना
खालि राति जानुपर्छ, दिउँसो जानु, भोलि बिहान भन्नुपर्छ है।
फुली नाना फुली खुसिया। मैले होइन
यो जामा कति मामा हो तपाईँको?
खान्थे।
नाम भन्नु न त नि हौ, नाम भन्नु भन्नु।
दल भन्छु म बाटो छु नि त।
चन्द्रमा। आमै कति राम्रो नाम हो चन्द्रमा। पूर्णिमाको बहिनी चन्द्रमा।
त मिल्नै पर्ने नि त फेरि।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर भन्दै गीत गाउने बेला भयो। यो चाहिँ हो मेरो माइती घर, माइती घर। आमा सन्चै हुनुभएको छैन, सुतिराख्नु भएको छ। आमा सन्चो भएन आमा? के तयारी, फोटो खिच्ने तयारी छिट्टो नै। लु टोपी खोलेर चाहिँ खिच्नु पर्यो, अघि टोपीसँगै खिचिहाल्यो। अँ हो, त्यहाँ बसेर भुँडी लुकाउनु। के गरेको थियो? लुकेर त्यहाँभित्र टाउको पनि लुकाउनु नि अझै। आउँछ आउँछ, हामी टिका लाउने हिँडेको रात पऱ्यो, अब चाहिँ रात पर्नु लाग्यो, के गर्नु त, यता पनि उता पनि होइन। हामी हिँड्यो। ए भएकै रहेनछ ल, हिँड।
कति राम्रो बाटो भयो कि यो त।
यहाँ त आफै यो बाटो बनाएको मलाई थाहै भएन। अङ्कलहरूको त्यो जाँदा त सजिलो रहेछ, ट्याक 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 भरे आउनुपर्छ।
तर टिका अलि अरिँदैन र।
यताबाट नि
अब नातिहरूले बुहारी ल्याउने बेला भयो अब।
विफल नहोस् मेरो पनातीहरू, पनातीमा परोस्, पनातीहरू विफल नहोस् है।
हस् बाजे।
हात मेरो झन्।
हुन्छ बाजे।
अब अलिअलि रह्यो अरियो भने।
हस् बाजे।
फिलिपा मात्र है कान्छी।
राम्रो भिडियो गर है नातिमा। गतिनापट्टिको निक्लोस् हाम्रो।
राम्रो निक्लिँदैछ कोको।
मैले काटिदिएको एकछिन है।
हजुर हेर्छ नि कोको, भिडियो लाउनुपर्छ गरेको लाको।
कान्छी होइन ठुली।
फटाइ नगर्नु, ज्ञानी हुनुपर्छ, जागिरे हुनुपर्छ।
यताबाट। आमा बाउलाई राम्रो हेर्नुपर्छ।
आफ्नो भविष्य मिलाएर खानुपर्छ है।
हस् बाजे भन।
पनासीमा।
पनातीमा।
नि।
ल गौतम, गौतम त निदाउँदै परेछ।
नानी
लु आऊ गौतम।
आऊ गौतमको पालो।
खुट्टा त रनामाहरूको ओए नातिको ठुलो खुट्टा निक्लेछ हौ।
उता पनि गएर नमस्ते गर्नु। उत्तम दादालाई पनि गर्नु पर्यो त नि, गर न।
भिडियो नगर्नु है कान्छी। फेरि मेरै पो छेउछेउमा भेनाको चाहिँ के साह्रो खिचेको?
भेना भनेर माया गरेको नि।
माया गरेको कि अपमान गरे हो?
भेना भनेर माया गरेको।
भेनालाई झन् हेरौँ भनेर सम्झी सम्झी।
मलाई
हस् कोको, खानु त पर्यो त बल्ल बल्लको दसैँ। घरिघरि यसो चुपुक चापुक सबैजना रमाइलो भएको छ हामी दसैँमा यहाँनिर। हल्ला गर्नु न, खै हल्ला हरायो त। यहाँ बाजे बोजू हाम्रो यहाँदेखि 80 वर्ष काट्नु भएको हाम्रो बाजेले पनि टिका लगाइदिनु हुँदैछ हाम्रो बाजेले।
के भन्दैछ कान्छी, भन्दैछ नानाले भन्दा हुन्छ अब दाइले मेरो सपोर्ट गर्नु।
नानालाई बोला बोला।
कुना काप्चा सबै चारेर केही छ कसो छ आवश्यक भोक लाग्यो भने खानु पस्केर खानु मिल्छ।
माम्रो हो यो भन् कान्छी।
अप्ठ्यारो मान्नु
यहाँ देखिएकै छ। यो त हाम्रो माम्रो पनि हो।
टाँसले हेर्नु के पैसो
टाँसले टाँस छ के टाँस?
जुवा चलाले त म त हात्ती घोडा किन्ने, गाडी किन्ने, बाइक किन्ने दिनेछु। नमस्कार।
नमस्कार पनि। ल नमस्कार
सबैले मान्ने हुनु भगवान दुर्गा भगवान प्रसाद।
हाँस्ने त बन्द भयो।
के राम्रो सेतो फुल, रात पर्ने बेलामा त सेतो फुल पो गजबको देखियो त है। हाम्रो यहाँ जितकुमार अङ्कलको घरमा आइपुग्ने हामी अब टिका लाउनु आइपुग्नु आँट्यौँ। के देख्नु अँध्यारो, यताबाट अलिअलि उज्यालो देखिँदो रहेछ। हजुर, लाइन गयो टिका लगाउने बेलामा। ल आऊ पूर्णिमा आऊ, नमस्ते गर कोको। यता कोकुलाई पनि नमस्ते। यता कोको
भर्खरै ढोकेको।
अब पोहोरको निस्कलिरहन्छ त।
अब अलिक
यस्तै
लु।
जुम्रा।
अनौठोको सुने म त फुपै भन्दा।
यस्तो हुनुपर्छ नाना, हेर्न नि यस्तो हुनु पर्यो कि।
अनि आउँदै लगाइदिँदै गर्छ, सन्तोकको मार्नु पर्यो त। माझबाट हान्नु कान्छा, अनि साथी साथी लाउनु।
छेउबाट पो ल्याउँदो रहेछ।
माझेबाट सुरु गर।
अब अर्कोचोटि चाहिँ पास।
ठिक छ, ठिक छ, भान्जा पास।
कालो न कालो त देखिन्छ के।
नपुगेको नपुगेकोमा लगाइदिनु त सब कस्तो मजाले अटेको छ, झर्छ पो होला।
कस्तो मजाले है।
कति बज्यो नि आज? 7:30।
अनुहार पनि देखाउनु न माथि अलिक टाढो भएर।
फेरि होइन, रातो हामीले सेतो है।
केटाकेटीहरूले रातो भयो लु टिका भइगयो।
भइगयो त नि।
हुन्छ, सेतै रातो जे भयो।
हुन्छ, खुस्यो।
आजको दिन चाहिँ हाम्रो टिका लगाएर अनि ठुलो मान्छेहरूबाट, आफूभन्दा ठुलो मान्छेबाट आशीर्वाद लिएर नै दिनहरू बित्यो। दिन होइन, रातै बित्यो, 8-9 बजिसक्यो। अनि यहाँ केटाकेटीले रातो टिका लाउने रहर गरेर बाजेले मुछेर लगाइदिनु आँट्नु भएको छ, लगाइदिनु भएको छ। अनि यसरी नै बित्यो आजको दिन। Bye bye.